Amira is my life भनौँ न, सबै कुरा म्युजिकल्ली मेरो साँच्चीकै रियल उसमा सी is everything. यो ओ अमिरा चाहिँ मैले बिहा गर्नुभन्दा अलिक अगाडि त्यो बेलामा चाहिँ एउटा लभ सङ त of course it is love song, एउटा सरप्राइज जस्तो मैले लेखेको थिएँ अमिरा भन्ने गीत, अनि आफ्नै पर्सनल युजको लागि भनेर निकालेको गीत अब कता कता मिडियामा आयो, सबैले मन पनि पराइदिनु भयो। मनमगनको पर्टिकुलरली मनमगनको सानसानो नानीहरू फ्यान्सहरू देख्दाखेरि चाहिँ you can take it as a comeback kind of, तर रियल कमब्याक चाहिँ एब्सोल्युटली होइन। ब्याक टु ब्याक म्युजिकहरू निकाल्न पहिलादेखि नै थिएन। मनमगन चाहिँ अलिकति न्यू उसमा गएको जस्तो फिल गरेको छ, तर कमब्याक चाहिँ होइन। म आम कन्टिन्यू मैले म्युजिक चाहिँ गरि नै रहेको छु, अहिले पनि म कहीँ पनि गएको छैन, आम here only. कपाल अलिक झर्न थालेको छ, च्याप्प कपाल आइदिए हुन्थ्यो। That's it. No. Why I started भन्दाखेरि it's been more than 2 decades I've been traveling यताउता म्युजिक गर्दै गर्दै यति साथीहरू भेट्यौँ, यस्तो यस्तो ठाउँहरू देख्यौँ। मलाई चाहिँ पहिला यो फोटोग्राफी यताउता फोटो खिच्ने यताउता मनै नपर्ने, अनि जे जति खिच्यो अरूले खिच्यो भने खिच्यो, आफैले चाहिँ त्यो क्यामेरा बोक्ने फोटो खिच्ने भने कता कता मलाई रिग्रेट हुन थाल्यो। मेन रिजन चाहिँ कति पुरानो त्यो भेटेको साथीहरू बिर्सिन थालेँ मैले, भेरी ब्याड। एउटा चाहिँ त्यो मेमोरीबाट हट्न थाल्यो। अर्को चिज सेम ठाउँमा गइसकेको ठाउँ पनि म यहाँ आइसकेको जस्तो लाग्छ, तर हो कि होइन भने जस्तो यस्तो यस्तो चिजहरूले चाहिँ मलाई एकदम हिट गर्यो। सो अहिले चाहिँ एटलिस्ट एउटा प्रिजर्भ गरेको छु, म जहाँ गए पनि अलिअलि आफ्नो फोटोग्राफीहरू भिडियोग्राफीहरू बनाउने भने एटलिस्ट पछि गएर रिटायरमेन्टमा आफ्नो इन्टायर जर्नीहरूलाई हेर्न पाइन्छ। त्यो कारणले चाहिँ मैले अलिअलि त्यसलाई चाहिँ स्टोरेज गरिरहेको छु भने सेम टाइममा धेरै साथीहरूले आजकल त युट्युब्स एन्ड अल सबैले तपाईँ अस्ति न फलाना ठाउँमा घुम्न गएको हामीलाई भिडियो देखाउनुहोस् न, अनि युट्युबमा त जतिखेर पनि हेर्न मिल्ने भयो भने अलिअलि बनाएर मैले युट्युब चाहिँ गर्न थालेँ हो। It doesn't mean म चाहिँ बाई प्रोफेसनली उसमा चाहिँ भ्लगर नै बन्ने हो, त्यो चाहिँ होइन। पहिला जुन आफ्नो गीत राम्रो नराम्रो जेसुकै भए पनि आफ्नो भ्युवर्सहरू आफ्नो लिसनर्सहरूलाई चाहिँ राख्ने र डिरेक्टली त्यहाँबाट चाहिँ एउटा फिडब्याक्सहरू पनि, एउटा नयाँ गीत कुनै हामीले राख्यो भने त्यो राम्रो नराम्रो त्यसमा सुधार्नुपर्ने कुराहरू कमेन्टहरू सजेसन्सहरू सबै इन्स्ट्यान्टली हामीले पाउने भएकोले एकदम डिरेक्ट मिडिया भयो अनि इन्डिपेन्डेन्ट भयो, आफूलाई जे राख्न मन लाग्यो त्यसमा राख्न पाइयो। चेन्जेस चाहिँ मलाई मनपर्छ। मसँग भनौँ न यदि फेरि बाक्लो कपाल त्यस्तो केही भयो भने फर चेन्जेसको लागि कपाल लामो पार्नु भनेको 3-4 महिना पालेपछि फेरि लामो भइहालिन्छ। कहिलेकाहीँ पुरानो फोटो हेर्दाखेरि रमाइलो लाग्छ, तर कुनै कुनै बेला चाहिँ I wish I could have again त्यो लङ हेयर जस्तो लाग्छ। अनि कोही कोही बेलामा त सधैँ एउटै फेसन त के राख्नु जस्तो पनि लाग्छ। सङलाई रिमेक गर्नु ठुलो कुरा भएन, मेरो पुरानो ट्युन्सहरू या नयाँ ट्युन्सहरू त्यो चाहिँ म गरिरहेको हुन्छु, त्यो चाहिँ अफकोर्स गर्दै गर्दिनँ भन्दिनँ म। अझ पनि कति मेरो पुरानो गीतहरू कुनै चाहिँ चल्न नसकेको जुन मलाई मनपर्ने जुन चिज चाहिँ पहिलाको साउन्डहरू अलिकति अहिलेलाई सुन्न लायक नभएको चिजहरूलाई चाहिँ डेफिनेटली I will try.